भयो, रोका गयो, अब कहिले फुक्का होला, के गर्ला भन्ने क्वेसन आइरहेको छ धेरै।
सम्पत्ति कसैको पनि रोक्का हुन्न, चिन्ता लिनु पर्दैन। अब 21औं शताब्दी छ, इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि तुरन्तै खोल्नुपर्छ। 10 रुपियाँमा होस् वा 10 लाखमा होस्, तपाईँको कारोबार चाहिँ रोक्का गर्न पाइँदैन, जहाँसम्म मेरो बुझाइ छ है।
त्यसै कारणले गर्दा आज अब सबै होइन डेभलपमेन्ट ब्याङ्कहरूलाई सबैलाई इफेक्ट गर्यो नि त सबै।
यस्तै हो, मार्केटमा यस्तै चलिरहेको छ नि, यही त ब्युटी हो मार्केटको, होइन?
हजुर।
यसमा कुन चाहिँ ठुलो कुरा हो र?
दिपेन्द्र दाइलाई केही क्वेसन सोध्नु छ भने यसो कमेन्ट गर्नु होला है, म सोध्छु यताबाट उता कमेन्ट अब स्किप भइरहेको हुन्छ।
साथीहरू सेयर गर्नु होला लाइभलाई है। Thank you. फुलको आँखामा फुलै संसार, त्यस्तो ह्यान्डसम केही पनि होइन, म बुढो भइसक्यो हेर्नुहोस् है।
एनएफएस भन्नुभएको छ है। एनएफएसको अब के छ भन्दाखेरि एनएफएस अथवा दाइ निक्लिनु भइसक्यो। एनएफएसबाट निक्लिनु भयो नि त है, हुनुहुन्न नि अहिले।
निक्लेको भए यो दाम हुन्थ्यो, कस्तो कुरा गर्नु।
केआरबिएल चाहिँ अलिकति होल्ड भयो हजुरको।
It doesn't make any difference in my life.
800सम्म आउला त एनएफएस।
पहिला 1000 त ल्याएर हेरौँ पहिला, त्यसपछि 800को कुरा गरौँला।
Let's see. Volume त ट्राई छ। जेएफएल मैले जेएफएलमा चाहिँ इन्ट्राडे नै गर्नु भनिदिएको कि, इन्ट्राडेको लागि नै प्रफिट छैन हेर्ने जेएफएल।
तपाईँहरूले त बिगार्नुहुन्छ इन्ट्राडे सिकाएर।
होइन, मैले अब चाहिँ इक्जाम्पल दिएँ क्या इन्ट्राडेको बारेमा। इन्ट्राडेबाट चाहिँ राम्रो भइरहेछ जेएफएलमा चाहिँ त्यो। पिएफएल सोधौँ न भन्नुभएको छ। पिएफएलमा हुनुहुन्न होला, पिएफएलमा हुनुहुन्छ त?
छैन। छैन।
पिएफएलमा हुनुहुन्न, जेएफएलमा हुनुहुन्छ, एनएफएसमा हुनुहुन्छ,
अनि पहिला सोधिरहेको छु, पहिला त हजुरले रिप्लाई दिनु पर्यो नि, एनएफएस के हुन्छ, कहाँ जान्छ?
सिन्धुमा हुनुहुन्छ। एनएफएस त त्यही हो, अब अहिले साइड वाइज जान्छ, तपाईँहरू अलिअलि एकुमुलेट गर्नुहुन्छ होला त्यो लेभलमा, अनि त्यसपछि अब हजुरहरूलाई पुगेपछि अनि त्यसपछि अलिकति पम्प, अहिले त साइड वाइज। त्यही त अब अलिकति चाहिँ अब तपाईँहरूको यता डेभलपमेन्ट ब्याङ्कमा अलिकति भएपछि चाहिँ तपाईँहरूको अब यता फाइनेन्स अलिकति सेलिङै गर्नुपर्ने जस्तो होला।
डेभलपमेन्ट
डेभलपमेन्ट ब्याङ्कमा त अलिकति अब नसोचेकै भएको छ नि त, यता सिन्धु पनि, सिन्धु केआरबिएलमा पनि मजाले हुनुहुन्थ्यो।
धेरै चाहिने भन्दा बढी दाम भयो हुन चाहिँ। एक सेकेन्ड होल्ड गर्नु होला।
हस् ल, दिपेन्द्र दाइले केही क्वेसन सोध्नु छ भने चाहिँ यसो कमेन्ट गर्नु होला है। एनएफएस कहिले हाइलाइट आउँछ? एनएफएस त अब साइड वाइज अलिकति
चिन्ता नगर्नुहोस् एनएफएस को लागि।
त्यही त, एनएफएस त लगभग अब यो लेभलमा त बाई गर्दा त्यति रिस्क चाहिँ छैन एनएफएसमा।
एउटा कुरा छुटिएको छ मेरो, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला साथीहरू।
जोशी भन्नुभएको छ,
जोशीको भन्नुहोस् ल।
जोशीको
ल,
अहिले नै अब भने तपाईँको 400 एराउन्ड, 400 एराउन्ड।
के भन्छ?
अलिकति अब जोशीमा त तपाईँहरू सेलिङ दिनुहुन्छ जोशीमा त यो लेभलतिर मजाले किन्नु भयो 350, तपाईँहरूको त यता 300, 400तिरै छ होला, 350 to 400 WAC। अनि अलिकति तल ल्याएर जोशीमा चाहिँ त्यति आइडिया छैन मलाई। मैले त्यति जोशीमा चाहिँ हजुरहरूलाई फलो गरेको छैन। जोशीमा चाहिँ फाइनेन्समै हो। जिएफएलमा चाहिँ रिस्क छैन है। जिएफएल चाहिँ तल तल मजाले किन्दा हुन्छ है। जिएफएल चाहिँ अलिकति इन्टरडे त गर्ने तरिकाले। केकेएससीबाट निक्लिनु भयो त है?
कहाँ के हुन्छ?
केकेएससी ड्राई छ। एनएफएसमा 2100मा किन किन भन्दै किन आएर क्लब हाउसबाट। ए, त्यस्तो अब आफ्नो नि गर्नु पऱ्यो नि त, अब अर्कालाई दोष दिनु भएन।
मैले हाम फाल भनेर भनेपछि के हाम फाल्नुहुन्छ? सोध्नुहोस् त उहाँ।
टिएमएस आइडी पासवर्ड अब हजुरहरूसँगै हुने हो। जोशीबाट आउट हुनुमा छैन। जोशीबाट सधैँ बढाएर मात्र नि त फाइदा हुँदैन, माथि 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 लगेर मात्र कहाँ हुन्छ त अनि। फिल्ममा भन्नुभएको छु बिएफसी। जोशी हजार हजारै त अहिले त के पुग्नु, हजार त अब त्यत्रो त बुलभरिमा चाहिँ पुग्ला, यो बुलमा चाहिँ।
बुलमा पुग्छ, पुग्छ बुलमा। बुलभरि हामीले कुरा गर्दाखेरि बुलभरिकै कुरा हुन्छ नि, कहाँ यो 2 दिन 4 दिनको कुरा हुन्छ र?
त्यही त।
होइन, यही कुरा बुझ्नु पर्यो। यो दुईजनामा हामीले इन्भाइट गर्न मिल्छ, एक्सेप्ट गर्न मिल्छ, एकछिन हेर्छु है। होइन,
हस् हस्।
हस् हजुर, तपाईँसँग भेटेर।
ए हस् दाइ, हस् हस्, thank you, जोडिनु भएकोमा thank you है।
Thank you. मोड हुनुहुन्छ भने लिइदिनुहोस् हाम्रा साथीहरूलाई।
हेलो, नमस्ते दाइ।
अच्छा, 800 जना छ, एकचोटि सेयर त गरौँ यार, सेयर त गरौँ सबैजनाले, लाइभ सेयर गरौँ है। जेनिसाजी, welcome to Kathmandu है। ल, अरू साथीहरू।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
खाना खानुभयो दाइ? अनि त्यो एनएफएस के होला दाइ अहिले हो?
आगो बल्छ नि आगो।
त्यही त, आगो बल्छ धेरै भयो दाइ, अहिलेसम्म बलिरहेको छैन, माइनसमै भइरहेको छ। बलेपछि रेगुलर बल्छ होला है दाइ?
बलेपछि रेगुलर बन्नु पर्यो नि।
ए, हजारसम्म पुग्छ होला दाइ?
हेरौँ न कसरी पुग्दो रहेछ।
त्यही त, सबै भनिरहेको छन् एनएफएस माइनस जान्छ नि भने जता जतादेखि त्यही न्युज मात्र त्यही सुनिन्छ क्या दाइ।
त्यो त्यहाँ बाई कसको भइरहेछ देख्नुहुन्न एभ्रिडे?
त्यही त, मनी बाई गर्दै एनएफएस मात्रै छ कि फेरि दाइ पोर्टफोलियोमा नि सबै एभरेजिङ गर्दा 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 एनएफएस मात्रै देखिन्छ पोर्टफोलियोमा आफ्नो नि। त्यही भएर गाह्रो छ दाइ। नेक्स्ट विक त हाई जान्छ होला नि एनएफएस नि अलिअलि।
नेक्स्ट विकको नेक्स्ट विक हेरौँला नि, किन टेन्सन लिनु अहिलेदेखि?
अलिअलि टेन्सन हुन्छ नि दाइ, त्यत्रो सबै होल त्यही एनएफएस मात्रै छ, त्यही भएर मात्रै हो।
नलिनुहोस्।
हजुर, ओके दाइ, गुड नाइट दाइ, टेक केयर।
अरू साथी लाइभ सेयर गरौँ न, 100वटा सेयर मात्र भएको छ यार, 850 जना छौँ।
हजुर नमस्ते दाइ।
नमस्ते हजुर।
अनि के छ दाइ, यो पोखरा फाइनेन्सतिर कस्तो छ अहिले?
म अहिले पोखरा फाइनेन्समा छुइनँ नि मेरो साथी।
ए, पोखरातिर त अहिले त भनेपछि के होला अहिले पोखरा बाई गरेर?
फाइनेन्स सबै राम्रो छन्, केही छैन।
अन्त नि अरूभन्दा पोखरा अलिक घटे जस्तो हो कि के हो भएछ कि?
दादा नमस्कार।
नपरेको हो कि?
एक एकजना गरौँ न।
है। अलिक फास्ट गरौँ ल, साथीहरू धेरैलाई लिउँला, सबैको क्वेसन लिउँला, सजिलो हुन्छ। नमस्कार।
जानकीमा हामी कतिसम्म हो के हो दाजु सवार हाम्रो?
अब हेरौँ न, समयले परिस्थितिले कहाँसम्म दिन्छ त्यहाँसम्म छौँ।
अनि सप्तकोशीहरू के गर्ने हो दाजु अहिले?
आज त सबैमा माइनस सर्किट भयो लाग्यो।
केही होला आइतबारबाट अलिकति पोजिटिभ चाम?
होइन, अब अहिले कर्णालीको जुन मैले त सुरुदेखि भनिरहेको थिएँ, अस्ति बिहार पनि भनेको थिएँ, बढेको छ आज प्रफिट बुक गर्नुहोस् भनेर भनेकै थिएँ। सुन्नेलाई श्रीखण्ड नबुझ्नेलाई खोया भन्ने जस्तै हो, होइन?
हुन्छ दाइ, thank you for the time.
Thank you. अरू साथी
दाइ, केकेएचसी कहिलेबाट लाग्ने दाइ?
हेरौँ न हजुर, कसलाई एकैचोटि लग्ने, कतिलाई लग्ने, हात
खुसी लगे हुनुहुन्छ।
दुईवटा मात्र छ,
स्टाफ छ होला नि दाइ।
साथै गर्नु।
एक एक इसारामा चलिहाल्छ नि दाइको।
दाइ, यो कर्णालीको कहिले खोल्छ दाइ अब यो?
कर्णालीको अब कहिले खोल्छ त्यो त राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डलाई सोध्नु पर्यो। राष्ट्र ब्याङ्कले पनि मैले सुने अनुसार कारोबार रोक्का गर्न भनेको छैन, होइन? धितोपत्र बोर्डले पनि तपाईँको जहाँसम्म मैले बुझेको छु, धितोपत्र बोर्डले पनि 2-4 दिन रोक्न, प्यानिक सेल नआओस् भनेर मात्र रोक्का गरेको हो भनेर बुझेको छु, होइन?
भने होइन दाइ।
2-4 दिनपछि फेरि खोल्देला भन्ने कुरा गरिरहेछन्, होइन? अर्को कुरा, अर्को साइडबाट जुन कुरा सुनेको छु, राष्ट्र ब्याङ्कले क्यापिटल एडिक्वेसी कम्ती भएको हुनाले तपाईँको यसलाई प्रदेशीय स्तरको कम्तीमा बनाउनु पर्छ र 110 करोड रुपियाँ पुँजी पुर्याउनु पर्छ भन्ने कुराहरू पनि गरिरहेछ, जसले गर्दा यसको भविष्य मैले राम्रै देखिरहेको छु, त्यस्तो नराम्रो होइन। अहिले बन्द छ, खुलेपछि कुरा गरौँ।
त्यही त दाइ, यो त हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति अब जे जे भयो नि हाम्रो सम्पत्ति हामीलाई खोल्न त दिनु पऱ्यो नि होइन दाइ?
डेफिनेटली 10 रुपियाँमा ट्रेडिङ होस् वा 10,000मा होस्, तपाईँको ट्रेडिङ त खुल्लै हुनु पर्यो।
हो, हामीले 10 रुपियाँ बेच्न मन लाग्यो भने बेच्न पाउनु पऱ्यो नि दाइ, होइन?
अरू साथी
त्यहाँनिर यो एउटा आरएसपिसी भन्ने पनि एउटा थियो नि, के नाममा चेन्ज भएको थियो?
थाहा भएन, साथीहरूलाई थाहा होला। आरएचपिसी के नाममा चेन्ज भएको छ भनिदिनु नि प्लिज। एनआइसी को बारेमा भनिदिनुहोस्। एनआइसी को बारेमा त सबैलाई थाहा नै छ। अनि त्यो अर्थ सरोकारले डुब्छ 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 भनेर लेखेको थियो, एउटा झापालीले भनेर 900मा मान्छेहरूले किनेर त्यसै डुबिसके। ब्याङ्क डुब्यो कि डुबेन, लगानीकर्ता चाहिँ डुबे।
रिदीमा चेन्ज, आरआइडिआईमा चेन्ज भयो र?
रिडीमा हजुर लेखिरहेका छन् साथीहरूले रिडी। आज एउटा कुरा मजा लागिरहेछ है साथी, जे होस् आज मैले के हेरेँ भने यो कर्णाली डेभलपमेन्ट ब्याङ्कको कारोबार रोक्का हुँदा यी धेरै नराम्रा वा एन्टी सोसल एलिमेन्ट्स जसलाई भनिन्छ लगानीकर्ता स्याडिस्टहरू, जसले अरूको दुःखमा सुखी हुन्छन्, आफू 10 रुपियाँ कमाउन सक्दैन, उनीहरू धेरै खुसी भएको छन् आज। थाहा हुनु पर्यो नि कसको औकात कति छ। तपाईँ सोच्नुहोस् त, एउटा कर्णाली भन्नेमा यदि यति पैसा कसैको छ भने अरूमा कति कति होला, अलिकति सोच्नु पर्यो नि, अलिकति यो बुद्धि हुनु पर्यो नि यार, होइन साथीहरू?
गुड इभिनिङ दाइ। ब्याङ्किङतिर हो आजदेखि?
मेरो त जिन्दगीमा ब्याङ्किङतिर जाने अहिलेसम्म विचार छैन, होइन? अरू बाँकी त ब्याङ्कको कमर्सियल ब्याङ्कहरूको प्रमोटर सेयरहरू चाहिँ छ है साथीहरू।
हजुर।
नमस्ते दाइ, के छ खबर? सन्चै हुनुहुन्छ?
नमस्ते, काठमाडौँमा आउनुभयो है?
अँ, आउनुभयो काठमाडौँ। काठमाडौँ चिसो रहेछ यार धेरै।
आउन बित्तिकै बवाल गरिदिनु भएको छ, बन्द गराइदिनु भएको छ कर्णालीको कारोबार।
हो।
यस्तो काम गर्नु भएन।
म त 2-3 दिन भयो हेरेकै थिएन मार्केट, चुप भएर बसिरहेको थिएँ उहाँ उताबाट आउँदा आउँदै ढिलो।
हेर्न बित्तिकै ध्वस्त पार्नु भएको छ है।
हो नि।
हो।
मकडा छ नि त होइन सर?
कडा कडा कडा।
काठमाडौँमा चिसो रहेछ सर, अब झापा सर्नुपर्ने भयो हजुर।
चिसो झापामा कसले हेरिदिन्छ? तपाईँले हेरिदिने हो भने भन्नुहोस्, सरौँला।
झापा आउनु के सर, झापामा साह्रो तपाईँलाई खोजिरहेको छ।
कसले हेरिदिने झापामा?
झापा एकदम सुट हुन्छ क्या तपाईँलाई, अब विराटनगरको मान्छे सबै कुरा मिल्छ।
हो।
काठमाडौँ नबस्नु के तपाईँ।
म पनि झापाली बनिहालेँ।
यस, तपाईँ सुट हुन्छ विराटनगर झापा एउटै एउटै त हो नि।
900को एनआइसी एसिया 300 पुर्याइदिने।
दाइ तपाईँ झापाली चाहिँ नआउनुला है दाइ।
तपाईँहरू झन् छिमेकमा बोलाउँदैछ यहाँ हामी, अब तपाईँहरू आउनु भन्नु न। विराटनगरको मान्छेलाई झापा साह्रै फाप्छ क्या, ओतिर परतिर सब आधी घन्टाको बाटो त हो नि। ल।
बापरे बाप, एक झापालीलाई सम्हाल्न कस्तो गाह्रो हुँदो रहेछ, बापरे बाप।
झापाली कडा हो नि त, त्यही भएर तपाईँलाई बोलाउँछ नि त हामी।
कडा चाहिँदैन हामीलाई, हामी पूर्वेली ठिक छौँ।
पूर्वेली झापा चाहिँ कहाँ पश्चिम हो त अनि, खास पूर्व हो नि झापा, इलाम विराटनगर।
बस्नुहोस् तपाईँहरू। यस्तो झापाली 900को हाम्रो एनआइसी एसिया 300 पुर्याइदियो अनि भन्नुहुन्छ सुभाष।
कोही भन्दा कोही कम छैन सेयर मार्केटमा। जुवारी चाहिँ मजा हुन्छ।
के हामीमा त्यस्तो के कमी छ र हामी कम हुनुपर्ने भन्नुहोस् त?
छैन त, भनेको सब रमाइलो के, हेर्नेलाई चाहिँ सब खुब रमाइलो।
रमाइलो त भनिहाल्छ नि होइन।
दाइ आज कुन स्क्रिप्टमा भन्न मिल्छ?
के हजुर?
कुन स्क्रिप्टमा हुनुहुन्छ भन्न मिल्छ?
त्यस्तो भन्न मिल्दैन।
दुर्गा प्रसादसँग भिड्न बोलाएको अरे होइन, मैले त्यस्तो भिड्न बोलाएको होइन क्या उहाँलाई। विराटनगर झापा सर्नु, घर बनाउनु, त्यता बसे सर्नु भनेर कहाँ भिड्न बोलाउँछु।
ल अरू साथीहरू।
हेलो दाइ।
के होला सर, अब आज प्रभु ब्याङ्कमा राम्रै कारोबार भएछ।
हजुर।
प्रभु ब्याङ्कमा राम्रो कारोबार भएछ, सबै ब्याङ्कतिर सरिसक्यो कि के हो?
एकदम किनेर 4 दिनपछि फेरि यतै आउनु पर्ला हाम्रो फाइनेन्समा। अरू
फाइनेन्समा पनि छु म।
ठिक छ।
जय सियाराम।
जय सियाराम।
दिपेन्द्र दाइ नमस्ते।
नमस्ते।
एनएफएसमा निस्किसक्नु भयो कि तपाईँ अझै पनि त्यसमै इन्भल्भ हुनुहुन्छ?
म छु यार, एनएफएसमा छु, एभ्रिडे बाइङ भइरहेछ।
ए, मेरो नै होल्ड छ र नि।
एउटा एउटा लाइभ सेयर गरौँ है साथीहरू, एउटा एउटा।
हुन्छ दाइ, ल त्यही सोध्नको लागि।
Thank you.
दाजु नमस्ते, फेरि पनि जय सियाराम।
जय सियाराम हजुर।
के छ, आराम हुनुहुन्छ? खानापिना भयो?
सबै भयो हजुरको नि?
एकदम। के छ यो मार्केट, के छ फाइनेन्सहरू यताउता कसो भनिदिनु न। सब ब्याङ्क हाइड्रो बेचेर हजुरको पछि पछि हिँडा, फाइनेन्स आर्मी हजार पुर्याउने भनेर 936 त बल्ल पुगिएछ।
के गर्ने हजुर, यति पापी दुष्टहरू आत्माहरू छन् यहाँ, गाह्रो छ। त्यति सजिलो छैन नि।
के छ, कता कता कुन छ? मसँग छन त होल्ड छ, जिएफसिएल, एसएफसिएल र आरएलएफएल किनेको थिएँ।
सबै राम्रै हुन्छ, चिन्ता मान्नु पर्दैन।
होल्ड गरिरहेको छु। अरू के छ मार्केटको यसो अरू ओभरअलमा? फाइनेन्सहरू त बढिरहेको छ, बढ्ला के अरे, भोलि पनि बढ्ला के होला होइन, एभरेजिङ गरिरहेको छु अलिअलि। ओभरअलमा यसो सर भनिदिनु पर्यो डक्टरले जस्तो दाजुले।
के भनिदिनु पर्यो ओभरअल?
हजुर, के छ, कहाँसम्म यता डाउन कतिसम्म आएको आउला?
के छ यस्तो?
ठिक त हजुर, डाउन किन आउनु पर्यो अब है?
हजुर।
अरू अरू साथीहरूलाई नलिनुहोस्, आज लाइभ सेयरै गरिरहेको छैनन्, नलिने यति यतिजनालाई।
दाइ।
हजुर सन्देशजी।
दाइ, यो हाम्रो डेभलपमेन्ट ब्याङ्कको उताको पैसा यता फाइनेन्समा आउने चान्स कतिको छ दाइ? कि डेभलपमेन्ट ब्याङ्कलाई सस्टेन गर्नलाई फेरि डेभलपमेन्ट ब्याङ्कै चलाउँछन् दाइ? के छ तपाईँको विचारमा, कस्तो लाग्छ दाइ?
डेभलपमेन्ट ब्याङ्कको पैसा आउँछ नि। अब आज पनि तपाईँले हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्क फालेर मान्छेहरूले फाइनेन्स किनेछ। अब लो क्यापमा फाइनेन्स सेफ देखिरहेछ। एकचोटिको लागि जुन निर्णयहरू भएको छ त्यसले गर्दा तपाईँको डेभलपमेन्ट ब्याङ्कहरू सेफ छैनन् र फाइनेन्सहरू सेफ छ भन्ने यो एक थरीको माइन्डसेट बनेको छ। सो मलाई लाग्छ सन्डेदेखि तपाईँको डेभलपमेन्ट ब्याङ्क चल्छ, ए सरी फाइनेन्स चल्छ, डेभलपमेन्ट ब्याङ्कमा अलिकति करेक्सन आउँछ।
दाजु नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ? दाजुको भोइस आएन दाइ, अलिकति उ भयो।
तपाईँले म्युजिक चलाउनु भएको छ, कहाँबाट भोइस आउँछ मेरो?
कहाँ चलाउने मैले ल त्यसै के सुन्नु भएको छ फेरि सुनिहार
म्युजिक आइरहेको छ तपाईँको।
होइन म्युजिक चलाउने। अनि दाजु आज भेट्ने मन चाहिँ साह्रै थियो, अलि समयले त्यस्तै पनि मिलेन। यो एउटा कुरो के मलाई दाइ, यो क्यारबिएलको सोधिहालौँ न है दाइलाई, यो क्यारबिएलको बारेमा यो साँच्चै डिलिस्टिङ हुने हो कि यो पछि 10-15 दिनपछि खुल्ने हो के हो दाइ? हामी त वेटिङमा छौँ।
अब यस्तो छ हजुर, म त कुनै आधिकारिक व्यक्ति होइन, त्यही पनि अब मलाई जति थाहा छ 2-4 दिनमा खुल्छ होला जस्तो, किनभने राष्ट्र ब्याङ्कले लिएको छ भने त्यो राम्रो हो नि, त्यो नराम्रो पक्ष होइन नि। यदि त्यसका सञ्चालकहरूले, त्यसका उच्च व्यवस्थापनले पैसा हिनाबिना गरेको छ, जसले गर्दा त्यसको रिपोर्टहरू नराम्रो भएको छ भने राष्ट्र ब्याङ्कले लिएको राम्रो कि नराम्रो? म त राम्रो हेर्छु होइन।
होइन, आज दाजुको स्ट्याटस पनि देखिएको थियो, राम्रो थियो। जे गर्नु छ ल, जे जे गर्ने हो आज चाहिँ जसरी सोच्छ गर्ने हो घर भन्ने चाहिँ एउटा स्ट्याटस राख्नु थियो, खुसी लाग्यो होइन। ल सुधार गरौँ त कसरी गर्ने भनेको दाइको एउटा आवाज चाहिँ एकदमै राम्रो लाग्यो।
तर कारोबार चाहिँ रोक्नु भएन,
हो सही हो, कारोबार 10 रुपियाँ होस् या 1 रुपियाँ होस्, कारोबार चाहिँ रोक्नु भएन।
कारोबार रोक्नु भएन, त्यति हो मेरो कुरा।
मलाई यो सानोतिनो कारबाही जस्तो लाग्छ दाइ होइन। अब 2-4 दिन 10 दिन कति एउटा चाहिँ दिन्छ, त्यसपछि फेरि हाम्रो पालो त आउने नै हो जसरी पनि, त्यस्तो लाग्छ दाइ मलाई चाहिँ। अब के भन्दै अनि दाइ अरू सबै ठिकै छ नि? म धेरै दिनमा गफ गर्नु दाइ,
हस् हजुर।
दाइलाई चाहिँ आज भेट्न मन लागेको थियो, त्यस्तै भयो।
अरू साथी जो माथि हुनुहुन्छ, नयाँ साथीलाई नलिनु होला है। भन्नुहोस् ध्रुवजी, नारायणजी, सन्देशजीसँग त कुरा भइसक्यो, तल झारिदिनु नि, उहाँहरूको केही छैन जस्तो छ। पहिला यो हाम्रो सेयरिङ 1000 पुर्याउँ अनि हामी गफ गरौँ वा माथि लिउँ, त्यति हो है, नत्र गाह्रो छ, गाह्रो गाह्रो छ। लाइभ सेयरलाई 1000 पुर्याऊँ कम्तीमा, एउटा एउटा गरे पनि पुग्छ है। अनि म यहाँको गेस्ट लिन्छु, नत्र म लिन्न।